नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। र आज चाहिँ म मेरो दिदीसँग हस्पिटल जाँदैछु र लुकुर लुकुर गर्दै दिदीलाई हाई गर्नु हाई गर्नु भन्दै हामी पुग्यौँ हस्पिटलमा। र हस्पिटल पुग्ने बित्तिकै हामी लाग्यौँ सिधा डक्टरकोमा। त्यहाँ गएको त मलाई त लाइनमा उभ्याउँछ कार्ड बोकाएर। र त्यहाँ चेकअप गरेर केही डक्टरले दबाई लेखिदिनु भएको थियो, त्यो चाहिँ दिदीलाई लिनु पठाएर म चाहिँ यहाँ घाम ताप्दै थिएँ। घाम ताप्दा ताप्दा यति गर्मी, अब के भन्नु यो गर्मीको। र हस्पिटलको सिधै मुनि यति दामी पार्क छ क्या। र भानुभक्तजीको दर्शन गरेर हामी भने केही बिएससीमा काम थियो, त्यसलाई सकेर हामी लाग्यौँ बजारतिर। बजार जाँदा जाँदै मैले मेरो बिल्लोको लागि सामान पनि रिसिभ गरेँ। र बजार पुग्ने बित्तिकै दिदीको चाहिँ ब्याङ्कमा काम थियो र दिदी ब्याङ्क जानुभयो र मलाई चाहिँ पर्खिँदै गरेँ भन्नुभएको थियो। र म पर्खेको पर्खेकै दिदी आउनु छैन। र दिदीलाई डाइरेक्ट आउने बित्तिकै चाहिँ दार्जिलिङ स्टोर लगेर मलाई आइसक्रिम किनिदिनु भनेको त मलाई त्यो दुईवटा आइसक्रिम किनिदिनु भयो। खुसी भएर म पनि लप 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 गर्दै चाट्दै दिदी कहिले आउँछ भनेर पर्खिबसेँ। र दिदी आउने बित्तिकै मलाई होटेल लिएर जानुभयो। अनि यसरी नदेखेको जसो गरेर क्यामेरा घुमाएको त दिदीको त अब नखरै फाल्टो क्या, के भन्नु। र लन्च गरेर सिधा बाहिर हेरेको त यति दामी भ्यू देख्यो क्या हाम्रो देन्ताम बजारको। र देन्तामको गराजको सिधा तल्लोपट्टि चाहिँ यति दामी गार्डन बनाएको छ क्या। र दिदीलाई गार्डनमा एकछिन झुला झुलाएर म पनि जग्गु बन्दर जस्तो एकछिन झुलेर हामी पुग्यौँ घर। र घर पुग्ने बित्तिकै मैले मेरो गाजली र मेरो ढाडुलाई यो बेल्ट लगाइदिएको, कति राम्रो देखेँ क्या यिनीहरूलाई त। म त हेरौँ हेरौँ लाग्यो क्या। अनि गाजलीले त मलाई छेउमा आएर thank you भन्यो। र त्यसकै बादमा हाम्रो ढाडु पनि आएर ढाडु र गाजलीलाई लगाइदिएको, सेम क्या पार्टनर जस्तै देख्थ्यो क्या। त्यहाँदेखि चिन्टु मिन्टु र मोटुलाई पनि मैले खाना दिएँ। र खाना दिइसकेर एकछिन बादमा मैले यिनीहरू दुईजनालाई पनि घुमाउनु लगेँ, किनभने यिनीहरू साह्रै नौटङ्की गर्छ क्या, घुमाउनु लगेन भने चाहिँ रुनु थाल्छ नि त। त्यही भएर मैले यिनीहरूलाई घुमाउनु लगेँ। यिनीहरूको चाहिँ फेरि फाल्टै नखरा छ, जाँदाखेरि खुसी आउँदाखेरि दुखी। त्यही भएर चाहिँ यिनीहरूलाई माया गरेर फकाएर सुताएँ। र आजको मिनी भ्लग चाहिँ यतिमै थियो। Bye bye, see you.